पर्छ। एक दिन मरेर जाने हो। एक दिन मरेर गएपछि कसैले याद गर्दैन है। ल हाम्रो कतिजना स्वर्गवास भए हामीले कति याद गर्यौँ हामीलाई थाहा छ। यहाँ यति राम्रो यज्ञ हुँदैछ, यति राम्रो यज्ञको लाभ हामीले लिनको लागि आफ्नो घर परिवार छोडेर आएका छौँ। यस्तो यज्ञमा आएर पनि अगर हामीले लाभ लिन सकेनौँ भने हाम्रो जीवन व्यर्थ छ। विजय श्री कृष्णमूर्तिजीले यति मेहनत गरेर हजुरहरूको सहयोगले, आफ्नो परिश्रमले, आफ्नो आँटले, आफ्नो करकमलले यत्रो ठुलो दिव्य इतिहासमा अहिलेसम्म नभएको यज्ञ यहाँ हाम्रो पोखरामा गरिराख्नु भएछ। यो कसको लागि हो? उहाँको लागि होइन, उहाँको आफ्नो लागि होइन, यहाँको बासिन्दाहरूको लागि, नेपालका जनताको लागि। मैले के भन्न चाहन्छु भन्दाखेरि बालेकेश्वर विजय श्री कृष्णमूर्तिजी हाम्रो नेपाल राष्ट्रको एउटा ध्वज, उहाँको करकमलले गर्दा नेपालको नाम, नेपालको लागि जो उहाँले गर्दै हुनुहुन्छ, उहाँको जति वर्णन गर्यौँ त्यति कम हुनेछ महाराज। यहाँ गीताको उपदेश हुँदैछ, भागवतको उपदेश हुँदैछ, रामायणको उपदेश हुँदैछ, वेद पुराण शास्त्र ग्रन्थ सद्ग्रन्थ उपनिषद इत्यादिको वर्णन हामीले सुन्न पाएका छौँ। हजुरहरूलाई थाहा छ, महाभारत युद्धमा भगवान श्री कृष्णले आफ्नो मुखबाट निकालेको शब्दहरू हामीले सुनिरहेका छौँ। हाम्रो कान, हाम्रो इन्द्रिय, हाम्रो जीवन आज धन्य हुनेछ महाराज। ल भन्नुहोस् त जय श्री कृष्ण, जोरसित भन्नु न।
जय श्री कृष्ण।
समय एकदम कम हुनाको कारणले एउटा सानो महाभारत कालको एउटा सुन्दर शब्द म भन्न चाहन्छु, त्यसपछि आफ्नो वाणीलाई म विश्राम दिनेछु। हजुरहरूले साथ र सहयोग दिनुहोला। तपाईलाई याद होला, महाभारत टिभीमा हेर्नुभयो होला, त्यतिखेर कस्तो राम्रो धुन बज्थ्यो। भगवान श्री कृष्णको दिव्य लीलाको वर्णन आज यहाँ हाम्रो गुरुहरूको मुखबाट पूज्य अमृतको धार बगाउँदै आफ्नो ज्ञानलाई यहाँ हजुरहरूको सामने प्रकट गर्दै हुनुहुन्छ। मैले एउटा भाव राख्न चाहे, हजुरहरूको साथ र हजुरहरूको सहयोग चाहियो। अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा,
अथ श्री महाभारत कथा।
अथ श्री महाभारत कथा।
कथा है पुरुषार्थ की, ये स्वार्थ की परमार्थ की कथा
है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की।
कथा है पुरुषार्थ की, ये स्वार्थ की परमार्थ की कथा है
पुरुषार्थ की, स्वार्थ की, परमार्थ की।
सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की, सारथी
जिसके
तदात्मान सृजाम्यहम्। जोरदार तालीले अभिनन्दन गरौँ। उहाँले नेपाल राष्ट्रको लागि जे दिनु भइरहेछ, उहाँले जे गरिराख्नु भएको छ, त्यसको जति वर्णन गर्यो त्यति कम हो। हामी सबैले मिलेर उहाँको कदममा कदम, कन्धामा कन्धा मिलाएर उनको पग पगमा सहयोग र साथ दिनुपर्छ। उहाँको भाव भावना श्रद्धा दुग्रेको दुग्रे हुनुहुन्छ। उहाँ कहिले सुत्नुहुन्छ होला, कहिले खानुहुन्छ होला, कहिले पिउनुहुन्छ होला, मलाई अचम्म लाग्छ। म 2 दिन भयो यहाँ आएको, 2 दिनमा मैले उहाँको व्यवस्था, उहाँको भाव, उहाँको दिव्यता, उहाँको अलौकिकता, उहाँको व्यवहार हेरेर म दङ्ग परिरहेको छु। हामीले यस्तो राम्रो राष्ट्रध्वज नेपालमा पाएको छौँ। बालगेश्वर विजय श्री कृष्णमूर्तिजीको रूपमा यो नेपालको एउटा कोहिनूर हिरा हुनुहुन्छ। उहाँको लागि जोरदार तालीले अभिनन्दन गरौँ। र म धेरै धेरै धन्यवाद दिन चाहूँगा, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँ समय दिनुभयो, यहाँलाई धेरै धेरै म दुईटी करकमलले हात जोडेर नमन वन्दन गर्न चाहन्छु। आफ्नो वाणीलाई यही विश्राम गर्न चाहन्छु। हजुरहरू सबैलाई मेरो पुनः जय श्री कृष्ण। जोडसित भन्नुहोस् है, दुईटी हात उठाएर धर्म की
जय हो,
यसरी होइन है, धर्मको जय बोल्दाखेरि अलिकति बेसरी बोल्न पर्छ। धर्म की भएन भएन भएन, धर्म की, धर्म की, अधर्म का, अधर्म का, प्राणियों में, प्राणियों में विश्व का हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, गण्डकी शतशय कुण्डीय महायज्ञको।
जय हो, जय हो, नाश हो, नाश हो, प्रभु सद्भाव हो, कल्याण हो, जय हो, जय हो, जय जय हो।
यही भनेर म आफ्नो वाणीलाई विराम गर्न चाहन्छु। हस्, धन्यवाद। जय श्री कृष्ण।
धेरै धेरै सम्मान छ परम पूज्य श्रद्धेय पूज्य भागवत कथावाचक आदियोगी गौतम स्वामीज्यू, जो भारतको जम्मु कश्मीर क्षेत्रबाट गाडीको सवार यात्रा गरेर यहाँ हिजो पाल्नुभयो। हिजो हामीले छोटो उद्बोधन श्रवण गऱ्यौँ र आज साँच्चीकै सुन्दर श्लोकका साथमा हाम्रो जीवनलाई अमृतमय गङ्गामा डुबुल्की मार्ने सुन्दर सारगर्भित भाव प्रस्तुत गरिदिनु भयो। श्रद्धेय स्वामीज्यूलाई जोरदार तालले सम्मान व्यक्त गर्न चाहन्छौँ। ठुलो उद्देश्य बोकेर अगाडि बढ्नु भएको छ। यहाँ धार्मिक जागरणको यात्रामा एउटा कडीका रूपमा आफूलाई स्थापित गर्दै अगाडि बढ्नु भएको छ र यहाँको आगामी यात्रा, आगामी सत्सङ्कल्प अझै फलदायी र सुन्दर बनोस्। शुभेच्छा र शुभकामना सँगसँगै यहाँहरूका साथमा हामी रहेको र यहाँको साथमा हामी रहेको कुरा पनि जानकारी गराउँदै श्रद्धेय गौतम स्वामीजीलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। जम्मु कश्मीरबाट पाल्नु भएको छ। अब नेपालमै वैदिक सनातन धर्मको धर्मभीरु भएर अगाडि बढ्ने जुन अठोटका साथ यहाँ अगाडि बढ्नु भएको छ, यहाँलाई श्री मानव सेवा फाउन्डेसनको साथ सहयोग समर्थन र पूज्य महाराज श्रीको साथ सहयोग समर्थन र हाम्रो व्यक्तिगत साथ सहयोग समर्थन सदा सदा रहिरहने कुरा पनि जानकारी गराउँछु। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। यति बेला भने हाम्रो बीचमा रामप्रसाद तिमल्सिना, पत्रकार महासंघ कास्की का निवर्तमान उपाध्यक्ष।